जल निस्केको ठाउँमा आमाको शक्तिले दुधको धारा निस्किने बनाइदिनु भएको छ। त्यही भएर साथसाथ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम अन्धकार ठाउँमा छ, जङ्गलको बिचमा तल झर्नुपर्छ। जस्तो हलेसी महादेव हुनुहुन्छ त्यस्तै नै विराजमान हुनुहुन्छ। यहाँ त 33वटै देवी देवता विराजमान हुनुभएको देखि भगवान शिव भगवान हुनुहुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ, यो शङ्खको रूपमा बसिरहनु भएको छ। कृष्ण भगवान हुनुहुन्छ, शेषनाग हुनुहुन्छ, यहाँ चाहिँ वज्रहरू सबै 33वटा देवी देवता नै एकदम विराजमान। मलाई पनि पहिला सपनामा दिइरहनुहुन्थ्यो गुफाहरू, शेषनागको छत्र छायामा बसेर चाहिँ अन्धकार एउटा गुफा दिनुहुन्थ्यो। अब त्यो कहाँ हो के हो भनेर म एकदम ध्यानमा मात्रै हेरिरहन्थेँ। सदियौँ युगदेखि नै हुनुहुँदो रहेछ। यहाँकै कतिपय बासिन्दाहरूले पनि थाहा रहन्छ। देखाउनुहोस् न, यसरी भगवान उत्पत्ति भएको ठाउँ कुनै पनि विश्वको कुनै कुनामा चर्च उत्पत्ति भएर देखाओस्, मस्जिद उत्पत्ति भएर देखाओस्, तर हाम्रो भगवान त आफै उत्पत्ति हुनुभएको छ। हामी नै मूर्ख हौँ, चिन्दैनौँ।
दर्शकबिन, यतिखेर कटारी नगरपालिका वडा नम्बर 9 ज्यामिरेमा छौँ हामी। ज्यामिरेमा तपाईँको किन आएको भन्ने कुराहरू हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। हामीसँग आज दुर्गाकाली माता हुनुहुन्छ, वडा नम्बर 9 को वडा अध्यक्षजी हुनुहुन्छ। साथसाथ यहाँ शिवजी उत्पन्न हुनुभएको, यहाँ के के उत्पन्न हुनुभएको, यहाँ के छ, अथाह शक्ति छ, साँच्चीकै अथाह शक्ति छ कि छैन, यसको विषयमा मैले माताश्रीसँग कुराकानी गर्नेछु भने वडा अध्यक्षज्यूले अब यसको लागि के पहल गर्नुहुन्छ, नगरपालिकामा के के कुराहरू राख्नुहुन्छ अथवा नगरपालिकालाई यहाँको विषयमा भन्नुहुन्छ कि भन्नुहुन्न, अथवा यहाँलाई संरक्षण गरेर 77 जिल्लामा चिनाउनुहुन्छ कि चिनाउनुहुन्न, यो विषयमा कुराकानी गर्नको लागि आज मसँग वडा अध्यक्षज्यू हुनुहुन्छ, दुर्गाकाली माता हुनुहुन्छ। आउनुहोस्, कति पनि ढिलो नगरिकन सुरुवातमा दुर्गाकाली मातालाई स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको आशीर्वाद यसै गरी चारैतर्फ सबै भक्तजनहरूमा छरिरहोस्, कृपा बनिरहोस्। जय होस् प्रभु।
तपाईँ काठमाडौँदेखि आउनुभयो, तपाईँ यो ठाउँमा आउनुको मुख्य रिजन के हो?
हजुर, मलाई पनि पहिला सपनामा दिइरहनुहुन्थ्यो गुफाहरू। यहाँ चाहिँ मन्दिरहरू यसरी एकदम शेषनागको छत्र छायामा बसेर चाहिँ अन्धकार एउटा गुफा दिनुहुन्थ्यो। अब त्यो कहाँ हो के हो भनेर म एकदम ध्यानमा मात्रै हेरिरहन्थेँ। त्यस क्रममा चाहिँ एकजना यहीँकै चेली मकहाँ पुग्नुभयो र अनिखेरि उहाँले भन्नु पनि भएको थिएन। अनि कहाँ हो नानी घर भनेर सोद्धाखेरि मेरो घर चाहिँ यस्तो हो, माइती चाहिँ यहाँ हो भन्नुभयो। अनि त्यसपछिबाट ए तिमीलाई देख्दाखेरि मलाई अलिकति छुट्टो आभास भयो, मैले यस्तो गुफाहरू देख्थेँ यस्तो भनेर भन्दा, आमा त्यो गुफा त मैले पनि देख्छु, तपाईँले भन्नुभएको जस्तो गुफा त मेरो माइती गाउँमा पनि छ भनेर भन्नुभयो। अनिखेरि के रहेछ त, कस्तो रहेछ त भनेर आयौँ हामी चेलीकै साथमा आयौँ, यहाँसम्म आयौँ र जस्तो प्रश्न देखाउनु भएको थियो भगवान्, मलाई जस्तो दुरुस्त देखाउनु भएको थियो र मेरो चेलीलाई जस्तो देखाउनु भएको थियो र यहाँ चाहिँ सदियौँ युगदेखि नै हुनुहुँदो रहेछ। यहाँकै कतिपय बासिन्दाहरूले पनि थाहा रहन्छ र कतिपय बासिन्दाहरूलाई पनि दिनुभएको रहेछ भगवान्ले सपनामा, र मलाई जस्तो दिनुभएको थियो त्यस्तो साक्षात रूप मैले पाएँ।
अब तपाईँ यहाँ ठ्याक्कै आउनुभयो, तपाईँ यहाँ आइसकेपछि पूजापाठ गर्नुभयो, ध्यान गर्नुभयो, ध्यान गरिसकेपछि साथसाथ के देख्नुभयो?
यहाँ त 33वटै देवी देवता विराजमान हुनुभएको देखि भगवान् शिव भगवान् हुनुहुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ, यो शङ्खको रूपमा बसिरहनु भएको छ। कृष्ण भगवान् हुनुहुन्छ, शेषनाग हुनुहुन्छ, यहाँ चाहिँ वज्रहरू सबै 33वटा देवी देवता नै एकदम विराजमान देवी हुनुहुन्छ। कति भगवान्हरू उत्पत्ति हुनै बाँकी छ भनेर देखिनु भएको छ। र अब यहाँ चाहिँ पूजा आजा भव्य रूपमा चाहिँ भगवान्लाई पनि एउटा मानथान भयो भनेदेखि धेरै राम्रो छ।
अब जस्तै यहाँ भगवान हुनुहुन्छ, भगवान भइसकेपछि यहाँलाई संरक्षण पनि गर्नु पर्ला। संरक्षण गर्नको लागि तपाईँको यहाँ अब केही पहल त गर्नु पर्ला, यहाँ व्यवस्थित छैन, यसको लागि चाहिँ के गर्नु पर्ला? जस्तै तपाईँको पूजापाठ गर्नु पर्ला, कुन महिनामा पूजापाठ गर्ने अथवा कहिले पूजापाठ गर्ने, अब सधैँ पूजापाठ गर्ने हो कि अथवा तपाईँको कहिले पूजापाठ गर्ने हो, त्यो पनि खुलाइदिनुहोस्।
सकिन्छ त, सम्भव भएसम्म त सधैँ बिहान बेलुका गर्दाखेरि राम्रो, सम्भव छैन भनेदेखि, किनभने यो एकदम अन्धकार ठाउँमा छ, जङ्गलको बिचमा तल झर्नुपर्छ। जस्तो हलेसी महादेव हुनुहुन्छ त्यस्तै नै विराजमान हुनुहुन्छ। र यहाँ बाटोको पनि अलिकति समस्या नै छ। त्यो अवस्थामा चाहिँ सकिन्छ सधैँ गर्ने, सकिँदैन भने साउनको महिना अनि त्यसपछिबाट गएर जनै पूर्णिमा, अनि अब त्यसपछिबाट माघ पूर्णे, अनि त्यसपछिबाट फागु पूर्णे, एकादशी, अनि त्यसपछिबाट होली पूर्णिमा, यी विशेष दिनहरूमा चाहिँ ठुलो भगवानहरू जाग्नु पनि हुन्छ। भगवानहरू एकदम भगवानहरूको दिनमा चाहिँ पूजापाठ गर्दाखेरि चाहिँ एकदम राम्रो, किनभनेदेखि भगवान हामी भन्छौँ नि मरेर स्वर्ग देखिन्छ देखिन्छ, स्वर्ग यहीँ हुनुहुन्छ। भगवानलाई खोज्न गाह्रो छैन, भगवान आफै यसरी उत्पत्ति भएर बस्नु भएको छ। यो कुनै मनुष्यले बनाएको दृश्य छैन, हजुरहरू हेर्न सक्नुहुन्छ, साक्षात् भगवान हुनुहुन्छ एकदम।
अब तपाईँले अघि भित्र गाईले दुध पनि दिइराख्नु भएको छ भन्नुभएको थियो, म पनि गएर प्रत्यक्ष रूपमा हेरेँ, मैले पनि देखेँ, दुध दिएकै देखेँ होइन। त्यो खासमा तपाईँको यो अटोमेटिक हुने हो कि अथवा यो शक्ति आफै प्रदान हुने के हो खासमा?
हामी आउँदाखेरि सबै पूजा गर्नु, पूजा गरेर पूजा गर्नु विधि विधान त अनुसार पूजा गर्नुभन्दा अगाडि जल मात्रै झरिराखेको थियो। हामीले विधि विधान त अनुसार पूजा गरिसकेर सबै भगवानहरूलाई चाहिँ सङ्कल्प गऱ्यौँ र अब आजदेखिबाट चाहिँ भगवानको सबैजनाले यहाँ गुफामा चाहिँ अब गुफा मात्रै छ भन्ने, अनि बच्चाहरू घाँस दाउरा काट्न आउने बेलामा चाहिँ त्यतिकै फुलहरू चढाउने, अनि महादेव महादेव मात्रै भन्नु हुँदो रहेछ। के महादेव भनेर भन्दाखेरि कसैले पनि हामीले चाहिँ महादेव मात्रै मान्छौँ भन्नुभयो। आज पूजा विधिबाट सबै ध्यान दृष्टि सङ्कल्प गरेर विधि विधान अनुसार हेर्दाखेरि चाहिँ छत्रेश्वर महादेव भनेर दिनुभएको छ र हामीले सबै यी छत्रेश्वर महादेवको नाममा सङ्कल्प गरेर पूजा आजा गरिसकेपछि गाईको थुन छ त्यहाँ, गाईको थुनबाट बल्ल दुध फुटेको छ।
त्यही त मैले तपाईँको अचम्म लाग्यो, पहिला सुरुवातमा त भिडियो खिच्दाखेरि केही पनि देखाएको थिएन, पछि गएर तपाईँले यहाँ सबै विधिपूर्वक पूजापाठ गरिसकेपछि तपाईँको त्यहाँबाट तपाईँको दुध आउनु भनेको त अचम्मै भयो।
भगवानको सत्य छ, त्यो भएर आउँछ नै, किनभने अब सत्यता जाग्ने क्रममा छ भन्नुहुन्छ नि। तपाईँलाई थाहा छ विश्वमा कुनै पनि ठाउँमा चर्च उत्पत्ति भएको प्रमाण छ? विश्वको कुनै पनि ठाउँमा मस्जिद उत्पत्ति भएको प्रमाण छ? विश्वको हरेक कुनामा भगवान यसरी उत्पत्ति हुनुभएको हामीसँग प्रमाण छ। र पनि मान्छे भक्तजनहरू एक दुईजना अबुझ भक्तजनहरूले भन्नुहुन्छ नि भगवान भनेको ढोङ्गी हो, भगवान मान्नु हुँदैन भनेर। देखाउनुहोस् न यसरी भगवान उत्पत्ति भएको ठाउँ कुनै पनि विश्वको कुनै कुनामा चर्च उत्पत्ति भएर देखाओस्, मस्जिद उत्पत्ति भएर देखाओस्, तर हाम्रो भगवान त आफै उत्पत्ति हुनुभएको छ, हामी नै मूर्ख हौँ, चिन्दैनौँ।
पक्कै पनि दर्शकबेन साँच्चीकै भन्ने हो भने वडा अध्यक्षज्यू बिहानदेखिकै यहाँ आएर चाहिँ अनुगमन गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ दुर्गाकाली मातालाई र दुर्गाकाली माताको टिमलाई। अब आउनुहोस्, यो विकसित कहिले हुन्छ? यो नगरपालिका हो, तर मलाई नगरपालिका जस्तो अघि लागेन। म जब तपाईँको कटारीबाट उँभो लागिसकेपछि बाटो आउँदै गर्दाखेरि विभिन्न ठाउँमा मैले देखेँ, सबै कुराहरू देखेँ, तर नगरपालिका जस्तो छैन, गाउँपालिका जस्तो पनि यो देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि वडा अध्यक्षज्यूसँग मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
धन्यवाद। उपस्थित सम्पूर्ण माताजीहरू, गुरुहरू, मिडियाकर्मी लगायत सम्पूर्ण भक्तजनहरूमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट तथा यसै वडाका वडा अध्यक्षको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु।
ओके, अब तपाईँकै वडा, तपाईँकै टोल, तपाईँकै गाउँ, तपाईँकै नगरपालिका, तपाईँकै ठाउँ, तपाईँकै यो बस्तीमा यसरी शिवजी उत्पन्न भइराख्दाखेरि, साथसाथ तपाईँको गाईले दुध चढाइराख्दाखेरि, साथसाथ नन्दी यहाँ महाराज भइराख्दाखेरि, साथसाथ तपाईँको शङ्खा यहाँ देखिरहँदाखेरि के भन्नुहुन्छ?
म पनि एउटा धर्मप्रति आस्था राख्ने नै व्यक्ति हुँ। मलाई विश्वास पनि लाग्छ। त्यस भएको कारणले म यो विषयमा विश्वास गर्छु र अब धेरै कुराहरू त अब भर्खरै हामीले हिजो मात्रै थाहा पाएर यहाँका स्थानीयवासीबाट फोन गर्नुभयो। फोन गरेपछि ठिकै छ म पनि आउँछु भन्ने र मैले उहाँहरूलाई भने र आज आएर यहाँ प्रत्यक्ष हेर्दाखेरि म पनि यहाँ चाहिँ यस
छत्रेश्वर महादेव।
छत्रेश्वर महादेव यो उत्पन्न भएको ठाउँमा चाहिँ म यहाँ झरेको आजै हो। म आउजाउ गर्दा पनि माथि माथिबाटै गर्थेँ र यसो हेर्दाखेरि मलाई पनि एकदमै राम्रो विश्वास लागेको छ। र अब धेरै कुराहरू त एकैचोटि सम्भव नहोला र अघि नै माताजीले भन्नुभयो सबै कुराहरू हामीलाई अटोमेटिक यहाँ चाहिँ प्रकृतिले पनि कति दिएको सुन्दर ठाउँ छ र यसलाई व्यवस्थापन गर्नलाई थुप्रै कुराहरू अझै म पनि देख्दछु र गर्न चाहँदाखेरि धेरै गाह्रो पनि छैन। यसलाई चाहिँ मलाई लाग्छ पैदल मार्ग एउटा आउने जाने एउटा भर्याङहरू जस्तो, सिँढी जस्तो। त्यस पछाडि यहाँ के छ, यहाँ भक्तजनहरू, यहाँका सम्पूर्ण भक्तजनहरू लगायत माताजीहरूसँग लगायत यो विषयमा जान्ने बुझ्नेसँग बसेर के कस्तो खालको आकारको यहाँ केही केही जस्तै अघि भन्नुभएको थियो घन्टीहरू राख्ने ठाउँहरू, विभिन्न यसलाई अलिअलि व्यवस्थापन गर्ने कुराहरूमा, त्रिशूलहरू राख्नुपर्ने कुराहरूमा, र त्यस पछाडि यहाँ चाहिँ मेलाको कुराहरू गर्नुभएको छ र त्यो मेला लगाएर यसलाई दर्शन गर्ने यहाँको।
त्रिशूल। अब मैले हजुरलाई रोकेँ, ठ्याक्कै रोकेँ, यसमै रोकेँ।
हजुर,
कटारी एरियामा म हिजो आउँदाखेरि कटारी एरियामा राम्रो ठाउँ, घुम्ने ठाउँ अथवा हामी जस्तो व्यक्तिहरू अथवा पर्यटकीय क्षेत्र कुनै पनि ठाउँमा मैले देखिनँ। किन हामीले घुम्ने ठाउँ कहाँ छ भनेर सोद्धाखेरि मान्छेलाई थाहा छैन, छैन यो ठाउँमा छैन भन्नुभयो। यो ठाउँ यस्तो ठाउँ छ कि तपाईँको वडा क्षेत्रमा घुम्ने ठाउँ पनि छ होइन, यो प्राकृतिकले एकदम राम्रो बनाइदिएको ठाउँ पनि छ, भगवान् साथ साथ तपाईँकैमा उत्पन्न हुनुभएको छ। अब पर्यटकीय क्षेत्र बनाउनको लागि तपाईँले नगरपालिका अथवा सरकारमा के पहल गर्नुहुन्छ?
मैले अघि नै पनि भने म आजैबाट भए पनि यो विषयमा अब चर्चा उठाउँछु र यसको साथसाथै अब यसलाई एउटा कोही एउटा चाहिँ समिति जस्तो एउटा निर्माण गर्नुपर्छ होइन। यो विषयमा चाहिँ आउनु पर्यो होला, जानु पर्यो होला, विभिन्न यो विषयमा त्यसमा साथ म पनि दिनेछु। र मैले जहाँसम्म मेरो आफ्नो क्षमताले भ्याएसम्म नगरपालिकालाई पहल लगायत यसको विभिन्न एउटा चाहिँ निकायहरू हुन्छ। हामीले यो धर्मप्रति अर्थात् चाहिँ यो मन्दिर निर्माणका कुराहरूदेखि लिएर थुप्रै कुराहरूमा चाहिँ यो कहाँ जानुपर्ने हो, पर्यटक के चाहिँ मन्त्रालय जानुपर्ने हो कि कहाँ कहाँ कसलाई चाहिँ घचघचाउनु पर्ने कुराहरूलाई मेरो चाहिँ अब निरन्तरता नै रहन्छ। र यसको अब सुरुवात गर्नको लागि पनि मैले अघि नै भने अलिकति एउटा चाहिँ हामी यहाँका कोही भक्तजनहरूलाई एउटा समिति जस्तो निर्माण गरेर यसलाई कसरी व्यवस्थापन गर्न र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा म अगाडि लाग्नेछु। र यसको साथसाथै यसलाई सबैभन्दा यसलाई चाहिँ हाइलाइट गरिदिने, यसलाई सम्प्रेषण गरिदिने यो कुरा चाहिँ देश विदेश सम्पूर्ण ठाउँमा पुर्याइदिनु पर्ने एउटा चौथो अङ्ग तपाईँहरू मिडियाले पनि यसलाई राम्रोसँग सम्प्रेषण गरिदिनु भयो भने यो अहिले मिडियाकै जमाना भएको कारणले मिडियाले पनि सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब तपाईँको म यहाँ सुरुवातमा आइसकेको छु। म आइसकेपछि अब धेरैजना यो ठाउँ खोज्दै आउँछन्। हेर्नुहोस्, भोलिका दिनमा तपाईँको यो भिडियो धेरैजनाले मन पराउनुहुन्छ, धेरैजनाले हेर्नुहुन्छ। त्यो हेरिसकेपछि कहाँ छ त कटारी, कुन ठाउँमा छ भनेर मान्छेले खोज्दै आउँछन्। आइसकेपछि तपाईँको यहाँनिर तपाईँहरूले साथ दिनुपर्ने हुन्छ, उहाँलाई तपाईँले यो ठाउँ ल्याएर देखाउनु पर्ने हुन्छ। भोलिका दिनमा तपाईँको कटारी क्षेत्रबाट मात्रै नभएर 77 जिल्लाबाट कटारी आएका मान्छेहरू यो ठाउँमा आएर दर्शन गर्न आउनुहुन्छ। त्यसको लागि जस्तै तपाईँले बाटो बनाउनु पर्यो एक नम्बरमा, दुई नम्बरमा यहाँ मन्दिर निर्माण गर्नु पर्यो, तीन नम्बरमा तपाईँको त्रिशूल, त्यसपछि गएर तपाईँको अब यहाँ घन्टीदेखि लिएर विभिन्न आवश्यक भगवान्लाई आवश्यक परेका कुराहरू अथवा भक्तजनहरूलाई आवश्यक परेका कुराहरू तपाईँले सम्पूर्ण कुराहरू चाहिँ पुर्याउनुहुन्छ।
हजुर, मैले अघि नै पनि अलिकति जस्तै हजुरले भन्नुभयो जस्तै वास्तवमा हाम्रो यो ठाउँ विकटै छ। यो कटारी नगरपालिकालाई हेर्ने हो भने तपाईँको केही आदि भूभाग तराई जस्तो अलि सुगम, त्यस पछाडि आदि भूभाग चाहिँ तपाईँको सबै पहाडलाई चाहिँ यो प्रत्येक एउटा गाविसलाई चाहिँ एउटा वडा बनाएर कटारी नगरपालिकाहरू मर्च भएको छ। र नगरपालिकाको चाहिँ एउटा भूगोलको हिसाबले चाहिँ हजुरको यो सिरादेखि लिएर ओखलढुङ्गाको सुनकोसीसम्म चाहिँ एकदमै ठुलो भूगोल रहेको कारणले वास्तवमा हामीले यो नगरपालिकाको चाहिँ एउटा अनुभूति दिलाउन नसकिएकै अवस्था छ। त्यस कारणले तर पनि अब यस ठाउँलाई हामीले कसरी चाहिँ कमसेकम भक्तजनहरूले आउन सक्नुपर्छ यसमा चाहिँ र आउने जानेको व्यवस्था अलि सडकको राम्रो हुनुपर्छ, बिजुली बत्ती लगायत यहाँ भक्तजनहरूले यहाँ आवश्यकता कुराहरू के के हो त्यसको लागि चाहिँ आधारभूत तयारी गर्ने कुराहरूमा म तुरन्तै लाग्नेछु।
अब साँच्चीकै तपाईँले छिट्टै गर्नुहुन्छ जस्तो आशा लागेको छ मलाई। तपाईँले कहिलेसम्म गर्नुहुन्छ? यो भनेको छिटो गर्नुपर्ने यो छ।
दुधको धारा त्यहाँ धेरै झऱ्यो रे।
तपाईँको दुधको धारा धेरै झरिरहेको छ भनेर त्यो भित्रबाट तपाईँको आइरहेको छ। तपाईँले यो छिटै गर्नुपर्ने हुन्छ, किनभने तपाईँको ठाउँ चिनाउनु पर्नेछ। तपाईँले तपाईँको ठाउँलाई संरक्षण गरेर यो 77 जिल्लामा पुर्याउनु पर्नेछ। मिडियाको जति ठुलो तपाईँको हामीले गर्न पनि सहयोग हामीले गरिहाल्छौँ, तर यसलाई तपाईँले कहिलेसम्म गर्नुहुन्छ, कहिलेसम्म तपाईँको यसलाई व्यवस्थित गरिसक्नु पर्ने हुन्छ?
यो अब छिट्टै म वडाले एउटा बैठक राख्छौँ। बैठक राखेर चाहिँ एउटा नगरपालिकालाई पहल गर्छौँ र हामी विविध सरसहयोग अथवा विविध खर्चहरूबाट भए पनि तत्कालै अघि नै मैले भने भक्तजनहरूसँग सल्लाह गरेर कुन तिथि पारेर कहिले के बनाएर हुन्छ यसलाई सुरुवात गर्ने, अर्थात् एउटा चाहिँ यहाँ सुरुवातको लागि एउटा घन्टी राखेर भए पनि सुरुवात गर्ने चाहिँ छिटै गर्छौँ।
जय होस् प्रभु।
के भनिनँ।
दर्शकबेन, वडा अध्यक्ष साँच्चीकै महान व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुराहरू अहिले मैले थाहा पाउँदैछु। साँच्चीकै हरेक कुरामा साथ सहयोग उहाँकै वडा हो, हामीलाई त केही चासो छैन।
टिका ल्याउँछु,
उहाँकै वडामा उहाँले संरक्षण गर्नुभयो भने पर्यटकीय क्षेत्र हुन्छ।
छाता छाता
यहाँ धेरैजना तपाईँको 77 जिल्लाबाट मान्छे आउनुभयो, भक्तजनहरू आउनुभयो भने उहाँहरूलाई नै फाइदा हो। त्यसैले उहाँले यो गर्ने र गर्ने कि नगर्ने भन्ने कुराहरू उहाँकै हातमा छ। तर उहाँले भन्नुभएको छ म गर्छु भन्नुभएको छ। पक्कै पनि हामी अर्कोचोटि आउँदाखेरि यहाँ धेरै कुराहरू परिवर्तन भइसक्छ भन्ने पूर्ण विश्वास र आशा राखेको छु।
कहाँ
अब तपाईँले यहाँ देखिरहनु भएको छ माता दुर्गाकाली माता दुर्गा हुनुहुन्छ। दुर्गाकाली माता भनिसकेपछि 77 जिल्लामा उहाँको चेलीहरू हुनुहुन्छ। 77 जिल्लाका चेलीहरूले उहाँलाई विभिन्न ठाउँमा बोलाएर स्वागत गर्नुहुन्छ। साँच्चीकै एउटा अथाह शक्ति भएको दुर्गाकाली माता हुनुहुन्छ। उहाँ प्रत्यक्ष रूपमा आफै आएर यहाँ पूजा पाठ गरिसकेपछि तपाईँको भगवानको विषयमा सबै कुराहरू भनिदिइसक्नु भएको छ। त्यसैले हामी कुनै पनि धर्मलाई विवादितमा ल्याउँदैनौँ, कुनै पनि धर्म मान्ने मान्छेलाई केही पनि भन्दैनौँ। तर सनातन धर्म तपाईँले मान्नुहुन्छ, यदि सनातन धर्म तपाईँको रगत रगतमा छ, यदि सनातनी धर्म तपाईँको बाउबाजेदेखि मान्दै आउनुभएको छ भने हाम्रो धर्मलाई त्यागेर अन्य धर्ममा नजानुहोला। यदि हामीले तपाईँको भगवान अथवा मूर्ति पूजा गर्नुहोस् अथवा जोसुकै पूजा गर्नुहोस्, तपाईँले मनदेखि पूजा गर्नुहुन्छ भने तपाईँको हरेक कुराहरू पुग्नेछ। आउनुहोस् दुर्गाकाली मातासँग कुराहरू। तपाईँले अब यहाँ कतिपय कुराहरू हामीले भन्न पनि मिल्छ अथवा भन्न पनि मिल्दैन। यही ठाउँमा पनि कतिपय क्रिस्चियन हुनुहुन्छ होला, कतिपय सनातनी हुनुहुन्छ होला, कतिपय मुस्लिम हुनुहुन्छ होला। हामीले धर्ममा विभाजित नगरिकन ठ्याक्कै भन्नुपर्दाखेरि सनातनी धर्मलाई तपाईँले कसरी हेर्नुहुन्छ र सनातनी धर्मलाई कसरी चाहिँ यहाँ प्रचार गर्नुहुन्छ?
एक त यस्तो म चाहिँ के भन्छु भनेदेखि मैले पहिल्यैदेखि पनि भनी आइरहेको छु, मान्छेलाई जहाँ आनन्द मिल्छ त्यहाँ जानुपर्छ, त्यहाँ बस्नुपर्छ, जहाँ गएर आनन्द हुन्छ त्यहाँ गएर बस्नुपर्छ। कसैलाई भगवान मानेर आनन्द हुन्छ, कसैलाई चर्चमा गएर आनन्द हुन्छ, कसैलाई अब मुस्लिम मानेर अल्लाह भनेर आनन्द हुन्छ, कसैलाई सच्चाइमा गएर आनन्द हुन्छ भने त्यहाँ जानुपर्छ, गर्नुपर्छ। किनभनेदेखि अल्लाह भनेको के हो त? अल्लाह भनेको पनि भगवानै हो। चर्च हे प्रभु हे यीशु भने पनि भगवानै हो। हे भगवान भनेर पुकार्नु पनि भगवानै हो। जस्तो मान्छेको नाम हामीलाई जुनै मान्छेलाई काट्दा पनि रगत आउँछ हो, आखिर मानवलाई जन्म दिने एउटा आमा नै हुनुहुन्छ भनिसकेपछि ती आमाका सन्तान सबै मानव नै हुन्। मानवको नाम आज तपाईँको नाम कुमार, उहाँको नाम प्रवीण, उहाँको नाम के होला, रबिन होला, सबिन होला, त्यस्तै नामबाट मात्रै विभाजित हो। तर मान्छे त मान्छे हो नि, मनुष्य त मनुष्य नै हो। त्यसै गरेर हामी हिन्दू धर्ममा भगवान भन्छौँ भनेदेखि अब क्रिस्चियनमा नि भगवानै भन्नुहुन्छ, चर्चमा पनि भगवानै भन्नुहुन्छ होला, सच्चाइमा नि भगवानै भन्नुहुन्छ। हामीले सम्झिने ब्रह्माण्डमा बस्ने भगवानलाई नै हो, तर नाम मात्रै अनगिन्ती। त्यही भएर हामीले धर्म विभाजित गर्नुहुन्न। तर मैले भन्न खोजेको सत्य के हो त्यो चाहिँ चिन्नुपर्छ। जस्तै चर्च मान्नेहरू मैले पनि पढेको छु, बाइबलहरू पढेको सुन्छु, बाइबलमा लेखेका कुराहरू बुझ्छु। बाइबल पढ्ने व्यक्तिले एकचोटि हाम्रो पनि भागवत गीताहरू पढेर हेर्नुहोस्। यदि भागवत गीता पढेर पनि तपाईँ बाइबलमा जानु भएको छ भने त्यहाँभित्रको शब्दले के भन्न खोजेको छ, एउटै कुरा के हो त, त्यो भगवानै हो, परमेश्वर नै हो। सच्चाइमा क्रिस्चियनमा गए पनि भगवान परमेश्वरलाई मानेर हलेलुया भन्नुहुन्छ कि अथवा जय मसीह के भन्नुहुन्छ, त्यो भगवानलाई पुकारेको त हो नि, होइन र? तर हामीले पनि हे भगवान भनेर ध्यान बस्नु, त्यो एउटै विधि हो, एउटै हो। तर मान्छेले नबुझेर मात्रै त्यसलाई घुमाएको। भगवान विभाजित कसैले पनि गर्नु हुँदैन, भगवान सबै एउटै हुन्, नाम मात्रै फरक हो।
ओके ओके
र मैले भनेको छु, जय दुर्गे कालीले कहिले पनि, जय दुर्गे काली आमाले कहिले पनि गलत बोल्नुहुन्न, जय दुर्गे काली आमा कहिले पनि झुटो हुनुहुन्न। आज साबित भएको छ। जल निस्केको ठाउँमा आमाको शक्तिले दुधको धारा निस्किने बनाइदिनु भएको छ। त्यही भएर साथसाथ तपाईँहरूले देख्न सक्नुहुन्छ, जय दुर्गे काली आमाले कहिले पनि साँचो बोल्दैन।
ओके
किनभनेदेखि 7 वर्षको उमेरदेखिबाट आमाको एउटा आशीर्वाद प्राप्त गरेर मैले पढ्न त पाएको छैन, पढ्न नपाए पनि ज्ञान धेरै अर्थात् बोकेको छु। र आज 18 वर्षको सम्म, हिजो कामेर आज भएको माता होइन नि। जय दुर्गे काली भनेको त 18 वर्ष यस्तै गुफामा ध्यान जप तप गरेर नपढे पनि ज्ञान सिद्धि प्राप्त भएर आज आमाको आशीर्वादले जल निस्केको ठाउँमा दुधको धारा निकाल्न सक्ने आमाको एउटा आशीर्वाद हो। यसलाई जसले झुटो बोल्छ, जसले अनाप सनाप बोल्छ, जसले नराम्रो कमेन्ट गर्नुभएको छ, जसले नराम्रो गर्नुभएको छ नि, त्यो भक्तजनहरूलाई यो देखाइदिनुहोस् कि जलबाट कसरी दुधको धारा निस्किनु भएको छ। र यहाँको जनता र हाम्रो वडा अध्यक्ष स्वयंले देख्नु भएको छ, यहाँका सबै प्रमाणित हुनुहुन्छ। गएर भित्र हेर्नुहोस् कस्तो भएको छ। हामीले पूजा आजा विधि आदि भगवान्बाट चाहिँ हामीले सङ्कल्प गरिसकेपछि
पक्कै पनि। अब जस्तै तपाईँको यो सबै कुराहरू हामीले गरिसकेको छौँ, यहाँ अथाह शक्ति छ होइन, सबै कुराहरू तपाईँले भनिसक्नु भएको छ, तपाईँले अब यहाँ यसरी पूजा गर्नुपर्छ भने भनिसक्नु भएको छ। अन्तिममा जस्तै तपाईँको यो कटारी नगरपालिका, तपाईँको यो के अरे
ज्यामिरे
ज्यामिरेका भक्तजनहरूलाई, जस्तै ज्यामिरेका मात्रै नभएर कटारीकै सबै नगरपालिकाका जनताहरूलाई यहाँ आउनको लागि कसरी अपिल गर्नुहुन्छ?
हामी टाढाबाट काठमाडौँबाट चाहिँ यसरी भगवान्को आस्था, भगवान्लाई खोजी खोजी यहाँसम्म आइपुगेका छौँ भनेदेखि कटारीवासी, यहाँका बासिन्दाहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भक्तजनहरू सबैजना सधैँ आउनु पर्दैन, भगवान्ले सधैँ, किनभने भगवान् त हाम्रो आत्मामा हुनुहुन्छ, हृदयमा हुनुहुन्छ। विश्वास गर्नु पर्यो, विश्वास जगाउनु पर्यो। हजुरहरूको साउनको महिनाभरि मेला लगाउनुहोस् यहाँ, किन साउनको महिनाभरि एकादशीको दिन, फागु पूर्णिमा, जनै पूर्णिमा, होली पूर्णिमा, नवरात्रको दिन, दसैँको बेलामा, यस्तो विशेष विशेष दिन चाडपर्वमा आउनुहोस्, पूजाहरू गर्नुहोस्। किनभनेदेखि भगवान् सबै यहीँ हुनुहुन्छ, खोज्न कहीँ जानु पर्दैन। हामीले आएर तपाईँले सक्नुहुन्छ पूजा विधि लिएर आउनु, सक्नुहुन्न भनेदेखि एउटा कलश, सानो कलश लिएर आएर यहीँ यसरी झर्ना बगिरहेको छ, यहीँको जल थापेर भित्र लगेर चढाउनुहोस्, चोखो आत्मा चढाउनुहोस्, चोखो विश्वास चढाउनुहोस्, तपाईँको मनोकाङ्क्षा पुरा हुनेछ। भगवान्ले भन्नुभएको छ, सन्तान नहुनेलाई सन्तान दिनेछु, खुसी नहुनेलाई खुसी दिनेछु, भौतारेर हिँड्नुभएका भक्तजनहरूलाई सत्मार्ग देखाउनेछु, जे इच्छा मनोकाङ्क्षा जे छ त्यो सब म पुरा गर्नेछु, तर विश्वास र आस्था लिएर आऊ भन्नुभएको छ।
ओके, अब अन्तिममा तपाईँकै अघि मैले भनिसकेको छु, तपाईँको ठाउँमा यति भगवान् उत्पन्न हुनुभएको छ। अब भइसकेपछि अब अर्को वर्षबाट तपाईँले पूजापाठ अथवा ठुलो मेला लगाउने व्यवस्था पनि गर्नुहुन्छ?
हजुर, अवश्य पनि। अब अघि माताजीले भन्नुभयो जस्तै साउनलाई विशेष, साउन महिनालाई उहाँले विशेष फोकस गरेर भनिराख्नु भएको छ। मैले त्यही कुराहरू बुझिरहेको छु र मलाई लाग्छ आउने आगामी साउन महिनामा चाहिँ तपाईँको हामी थुप्रै कुराहरू आधारभूत तयारहरू गरिसक्छौँ भन्ने मैले विश्वास लिएको छु। र पक्कै पनि अब हामीलाई चाहिँ यो हाम्रो वास्तवमा भन्ने हो भने हाम्रो नजिकको तीर्थ हेला भने जस्तै यति सुन्दर ठाउँहरू हामीले पत्ता लगाउन सकेका छैनौँ र अब यहीँ नजिकैको होइन होला भन्ने हिसाबले तपाईँहरूले विश्वास नगर्ने कुराहरू पनि रहन सक्छ। तर त्यो मात्रै नभइकन आज यत्रो चाहिँ चर्चित माताजीहरू लगायत उहाँहरूले चाहिँ यहाँ पत्ता लगाएर हेरेर उहाँदेखि काठमाडौँदेखि आइसक्नु भएको छ, आएर देख्नु भएको छ। र यसलाई व्यवस्थित गऱ्यौँ भने थुप्रै कुराहरू हामी अरू ठाउँमा घुम्न जान, हेर्न जान, दर्शन गर्न जान यति नजिकै पनि यति राम्रो ठाउँहरू भएको कारणले अब यही भन्नु पर्यो।
एकछिन बस्नु बस्नु
अब आउने श्रावण महिनाको लागि चाहिँ हामी थुप्रै तयारी गर्छौँ र
एकछिन बस्नु भन्नु नि सबैले,
भव्य तयारी गरिदिनुहुन्छ।
यसको हजुर यसको लागि चाहिँ केही न केही हामी सुरुवात गर्छौँ।
अब साँच्चीकै खुसी लागेको छ, तपाईँ जस्तो वडा अध्यक्षज्यू साँच्चीकै महान हुनुहुन्छ। अब यो 77 जिल्लाको मात्रै नभएर तपाईँको जस्तै कटारी नगरपालिकाका जनताहरूलाई तपाईँले यहाँ ल्याउनु पर्यो, प्रचार पनि गर्नु पर्यो, तपाईँहरूसँग मिडिया पनि होला, कटारीको मिडियाहरू पनि होला, मिडियाहरूलाई तपाईँले बोलाउनु पनि पर्यो, प्रचार पनि गर्नु पर्यो, सबैलाई चिनाउनु पनि पर्यो। त्यो अनुसार तपाईँको अब यहाँलाई व्यवस्थित पनि गर्नु पर्यो होइन। अब तपाईँको के भन्नुहुन्छ, तपाईँको सम्पूर्ण कटारीवासीलाई, कटारी नगरपालिकालाई के अपिल गर्नुहुन्छ?
म सम्पूर्ण कटारीवासीलाई मिडिया र हाम्रो स्थानीय मिडियाकर्मीहरू सम्पूर्णलाई यहाँ पनि आइदिनुहोस्, आएर चाहिँ हाम्रो प्रचार, यस ठाउँको प्रचार प्रसार गरिदिनुहोस् र किनकि तपाईँको सत्य सबैलाई देखाइदिनुहोस् र यो ठाउँले गर्दा यहाँ हाम्रो चाहिँ यो पर्यटकीय क्षेत्र बन्न सकियो, यसमा चाहिँ धार्मिक स्थल चाहिँ एकदमै राम्रो व्यवस्थित यहाँ गर्न सकियो भने के हुने हो त भन्दाखेरि हामी नगरकै एउटा चाहिँ इज्जत रहने हो, नगरकै चाहिँ एउटा आय स्रोतहरू हुने हो होइन।
सत्य सबैलाई देखाइदिनुहोस्, इज्जत प्रचार बढ्ने।
त्यस कारणले यसलाई चाहिँ विशेष तपाईँहरूले सम्पूर्णले ध्यान दिनु हुन पनि म आग्रह गर्न चाहन्छु।
के नाम हजुरको?
मेरो नाम चाहिँ बेगबहादुर आले मगर। हजुर।
दर्शकवृन्द, वडा अध्यक्ष बेगबहादुर आलेज्यूसँग कुराकानी गरिसकेको छु। अर्को वर्ष आउँदाखेरि यो साँच्चीकै संरक्षण हुनेछ, यसलाई व्यवस्थित गर्नुहुनेछ, यसलाई भव्य रूपमा बनाउने हुनेछ भन्ने पूर्ण विश्वास र आशा राखेको छु।
एकजना तल खाता लिएर आउनु।
यति भन्दै हाम्रो यो मन्दिरको नाम राख्नु भएको थियो छत्रे
छत्रेश्वर महादेव।
छत्रेश्वर महादेव मन्दिरबाट दुर्गाकाली माता वडा अध्यक्षज्यू, दुर्गाकाली माताको सम्पूर्ण टिम, यहाँ आउनुभएका सम्पूर्ण भक्तजन सँगै म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।
घुमाउनु न सबैजना।